आदरणीय दर्शकवृन्द, जय मसीह तथा नमस्कार। म आज तपाईँहरूको बिचमा फेरि पनि एउटा उत्साहपूर्ण सन्देश प्रस्तुत गर्न गइराखेको छु र विशेष गरी यो संसारमा जब मानिसहरू चिन्तामा हुन्छन्, जब मानिसहरू समस्यामा हुन्छन्, तर पनि परमेश्वरले त्यस्तो समस्यामा रहेका मानिसहरूलाई, त्यस्तो खुसी अवस्थामा रहेका मानिसहरूलाई र दुःखमा रहेका मानिसहरू सबैलाई परमेश्वरले समान रूपमा प्रेम गर्नुहुन्छ। तर कतिपय समयमा मानिसहरूले परमेश्वरको योजनालाई थाहा पाउँदैनन्, परमेश्वरको योजना के हो भन्ने कुरा मान्छेले थाहा पाउँदैनन्। त्यस कारणले गर्दाखेरि मानिसहरूले दुःख पाइराखेको हुन्छन्। धेरै मानिसहरू यो जीवनको अर्थ थाहा पाएर, धेरै मानिसहरूले म यो संसारमा किन छु भन्ने कुरा थाहा नपाएर उनीहरूले आफ्नो जीवनलाई कमजोर बनाइराखेको हुन्छन्। आफ्नो जीवनलाई यो संसारबाट बिदा गर्नको लागि उनीहरूले तयारी गरिरहेका हुन्छन्। तर परमेश्वरको योजना मानिसहरूप्रति धेरै ठुलो रहेको हुन्छ। आज यो संसारमा धेरै मानिसहरूले आफ्नो जीवन व्यतीत गरिराखेको हुन्छन्, आफ्नो जीवन सिद्ध्याउनको लागि प्रयास गरिराखेको हुन्छन्। तर परमेश्वरले मानिसहरूलाई धेरै प्रेम गर्नुहुन्छ। यो संसारमा जन्मिनको लागि मात्रै र मर्नको लागि मात्रै परमेश्वरले सृष्टि गर्नुभएको होइन। मानिसहरूले यो संसारमा केही न केही गरून् भन्ने उद्देश्यले परमेश्वरले मानिसहरूको सृष्टि गर्नुभएको। यो जीवन असाध्यै सुन्दर छ प्रिय मित्रहरू। यो सुन्दर जीवनमा हामीले यो संसारमा रहन्जेलसम्म धेरै असल कामहरू गर्नुपर्छ, समाजमा राम्रो काम गर्नुपर्छ, दिनदुखीहरूलाई सहयोग गर्नुपर्छ, अप्ठ्यारोमा परेकाहरूलाई हामीले सहयोग गर्नुपर्छ। हाम्रो प्रेरणाले, हाम्रो उत्साहले कसैको जीवन बाँच्छ भने हामीले सहयोग गर्नु आवश्यक छ, हामीले उत्साह दिनु आवश्यक छ। त्यसैले तपाईँको जीवनकालमा यो संसारमा रहन्जेलसम्म एकले अर्कालाई सहयोग गर्नुहोस्, एकले अर्कालाई माया गर्नुहोस्, एकले अर्कालाई माथि उठाउने कोसिस गर्नुहोस्। त्यो नै सबैभन्दा ठुलो कुरा हो। प्रिय मित्र, परमेश्वरको वचनले धेरै मानिसहरूलाई प्रेरणा दिन्छ। पवित्र धर्मशास्त्र बाइबलमा तपाईँले अध्ययन गर्नुभयो भने त्यहाँ प्रेरणा, उत्साह, सहयोग, दुःखमा सहयोग गर्नुपर्ने विषयमा धेरै ठाउँमा लेखिएको छ। तपाईँले यदि पवित्र धर्मशास्त्र बाइबल पढ्नु भएको छैन भने एकपटक पढ्नुहोस्। त्यहाँ तपाईँले प्रेरणाका सन्देशहरू थाहा पाउनुहुन्छ। त्यहाँ मानिसहरूलाई, दुःखमा परेका मानिसहरूलाई कसरी सहयोग गर्ने भन्ने विषयमा तपाईँले त्यो थाहा पाउनु। अनि त्यसपछि पवित्र धर्मशास्त्र बाइबलमा सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँले अनन्त जीवन कसरी पाउनुपर्छ, कोद्वारा तपाईँले अनन्त जीवन पाउनुहुन्छ भन्ने विषयमा पनि तपाईँले त्यहाँ थाहा पाउनुहुन्छ। प्रिय मित्र, हामी यो संसारमा रहँदाखेरि असाध्यै खुसी हुनुपर्छ। यो संसारमा स्वस्थ रहँदाखेरि हामी असाध्यै खुसी हुनुपर्छ। यो संसारमा रहेर हामीले केही कामहरू गर्नु पर्दाखेरि असाध्यै खुसी हुनुपर्दछ, किनकि आजसम्म परमेश्वरले तपाईँ र मेरो जीवनलाई सुरक्षित राख्नुभएको छ। आजसम्म तपाईँ र मेरो जीवनलाई परमेश्वरले स्वस्थ राख्नुभएको छ। यो नै सबैभन्दा उत्तम कुरा हो। त्यसकारणले हाम्रो परमेश्वरलाई हामीले महिमा गर्नु आवश्यक छ। हाम्रो परमेश्वरलाई हामी आदर गर्नु आवश्यक छ। परमेश्वरको योजना अनुसार हिँड्नु आवश्यक छ। त्यसकारण तपाईँले यो संसारमा रहन्जेलसम्म मलाई मात्रै दुःख पर्यो, मलाई मात्रै समस्या पर्यो, मैले मात्रै केही पनि गर्न सकिनँ, अब यो जीवनको सबै कुराहरू सकियो भनेर तपाईँले कहिले नसोच्नुहोस्, किनकि परमेश्वरको योजना तपाईँमाथि ठुलो रहेको छ। किनकि मैले अघि नै तपाईँलाई भनिसकेँ, मानिस यो संसारमा जन्मिन र मर्नको लागि मात्रै आएको होइन, यो संसारमा जन्मेर केही गर्नलाई आएको हो। त्यसकारणले तपाईँले पनि आफ्नो जीवनकालमा, आफ्नो समयमा असल काम गर्नुहोस्, प्रेरणादायक काम गर्नुहोस्, देशको हितको लागि काम गर्नुहोस्, समाजको हितको लागि काम गर्नुहोस्, आफ्नो परिवारको लागि राम्रो काम गर्नुहोस्। त्यो नै जीवनको असल कुरा हो। तर तपाईँले बिर्सनु नपर्ने एउटा महत्त्वपूर्ण कुरा के हो भने तपाईँलाई सृष्टि गरेको परमेश्वरलाई महिमा गर्नु नितान्त आवश्यक छ। तपाईँलाई सृष्टि गरेको परमेश्वरको महिमा गर्नु आवश्यक छ, किनकि परमेश्वर भलो हुनुहुन्छ। परमेश्वर तपाईँलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। त्यो कुरालाई तपाईँले सधैँ ध्यानमा राख्नुहोस्। प्रिय मित्र, यो जीवनको सुन्दरताको व्याख्या गर्नको लागि तपाईँले पवित्र धर्मशास्त्र बाइबललाई अध्ययन गर्नुपर्ने हुन्छ। बाइबलमा धेरै ठाउँमा मानिसको जीवनको उद्देश्यको बारेमा, मानिसहरूले जिउनुपर्ने जीवनको बारेमा, मानिसहरूले एकले अर्कालाई गर्ने प्रेमको बारेमा प्रस्तुत गरेको छ। त्यहाँ अध्ययन गर्नुभयो भने तपाईँलाई थाहा हुनेछ। म विशेष गरी तपाईँलाई उत्साह दिन चाहन्छु कि तपाईँको जीवनकालमा राम्रो गर्नुहोस्, खुसी हुनुहोस् र कहिले पनि एउटा कुरा नबिर्सिनुहोस् कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वरलाई तपाईँले महिमा गर्नुहोस्। आजको वचन म यति नै राख्दै बिदा हुन चाहन्छु। नमस्ते, जय मसीह।